स्पटमा आउनेहरूले चाहिँ यहाँ आगो फुकेर, यसमा यहाँ आगो मजाले फुकेर यहाँनिर मासु सेकुवा बनाएर भेडाको मासु क्या यहाँ मजाले बसेर खाने जग्गा बनाएको। यो चाहिँ मजाले के चुला भन्छ।
यो चाहिँ
यो चाहिँ मेन मेडिटेसन हाउस भन्छ। यसमा चाहिँ योगाको लागि यो घर बनाएको छ मेन, तर यहाँ लाइट फिटिङ भएको छैन।
हुनुहुन्छ होला ब्याकग्राउन्डमा पनि लाइटले गर्दा एकदमै राम्रो देखिरहेछ। साथमा हेमलाल दाजु पनि हुनुहुन्छ। कस्तो लाग्छ तपाईँलाई यस्तो यो मजाले होइन स्ट्रिट लाइटहरू लगाइदिएको छ लाब्दाङमा? यति राम्रो एउटा के भन्छ यसलाई, गभर्मेन्टले दिएको भन्दा पनि अब होइन यति राम्रो अपर्च्युनिटी पाएर यति राम्रो प्रोजेक्ट यहाँनिर गरिरहेको छ, तपाईँलाई कस्तो लाग्छ?
एकदम खुसी लाग्छ नि अब आफ्नो गाउँमा यस्तो बनिँदाखेरि।
खुसी लाग्छ होइन? एउटा है मजाले बनाइदिएको छ यसमा। अनि अब यहाँबाट गुरुङ घर र लेप्चा घर पनि अलिकति। सो हेलो एभ्रिवान, नमस्ते, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। तपाईँहरूलाई फेरि पनि आजको नयाँ भिडियोमा स्वागत गर्दै आजको यो भिडियो लाब्दाङ इको सिटीको बेलुकाको नाइट भ्यू देखाउन गइरहेको छु। र अहिले स्टार्टिङ चाहिँ हामी यहाँ गेटबाट गर्दैछौँ र गेटको तपाईँहरूले यस्तो भ्यू देख्दाखेरि एकदमै राम्रो छ। अनि यहाँनिर चाहिँ अहिले फिलहाल चाहिँ स्ट्रिट लाइटहरू सबैपट्टि लगाएर एकदम राम्रो बनाइरहेको छ। यहाँदेखिको लिएर टर्निङसम्म स्ट्रिट लाइट लगाएको छ। अन्त यता एरियाहरू बाटो लाइन आधीसम्म स्ट्रिट लाइट लगाएर एकदमै सुन्दर नजारा बनाएको छ भनौँ न। अनि तपाईँलाई अब यहाँनिर के के को लागि बनाएको रहेछ, के के बनाएको रहेछ जग्गाहरू त्यो सबै देखाउँछु। र मेरो साथमा अहिले बाबा पनि हुनुहुन्छ अनि यता हेमलाल दा पनि हुनुहुन्छ, दुईजना आउनुभएको छ। सो यो अहिले तल गएर देखाउँछु, तल गएर हेरौँ है त। सो यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ एउटा मजाले ठुलो स्पेस बनाएको छ। यहाँनिर चाहिँ तपाईँहरूले अब बादमा अब सब्जीहरू के के ल्याएर यहाँबाट बेच्न सक्नुहुनेछ। अनि यहाँ पनि स्ट्रिट लाइट दिएको छ, बेलुकाको लागि पनि एकदमै राम्रो बनाएको छ। अनि यहाँदेखि गएर परसम्म नै स्ट्रिट लाइट दिएको रहेछ आधी बाटोसम्म। अन्त फेरि यहाँदेखिको फेरि भित्र जाने, यहाँदेखिको अब तल गयो भने चाहिँ तपाईँहरूले लेप्चा ट्रेडिसनल हाउस अनि गुरुङ ट्रेडिसनल हाउसहरू देख्न सक्नुहुन्छ। तल जाउँ है त। अब यहाँदेखिको गएपछि तपाईँहरूले स्ट्रिट लाइटहरू देख्नुहुँदै होला, एकदमै राम्रो मजाले देखिरहेछ।
यो चाहिँ यो के भन्छ बुद्धको मूर्ति आउँदैछ
अन्त के भन्नुहुँदैछ,
बुद्धको मूर्ति आउने बेला छ यहाँ चाहिँ।
यहाँनिर बुद्धको मूर्ति राख्छ अरे, यहाँ तलै राख्छ,
यसमा अब जग्गा बनाएर
यहाँनिर जग्गा बनाएर बुद्धको मूर्ति राख्ने रहेछ। अनि यो चाहिँ तपाईँहरूलाई अलिअलि देखाउनुको लागि बनाएको थियो, बेलुकाहरू घुम्नुहरू आइहाल्यो भने चाहिँ यहाँ आउनु सक्नुहुनेछ मजाले है, यस्तो दामी।
यो चाहिँ लाब्दाङ वेस्ट सिक्किम हो।
यो चाहिँ तपाईँलाई लोकेसन चाहिँ म सबै मेन्सन गरिदिनेछु, डिस्क्रिप्सनमा पनि हुन्छ र तपाईँले फेसबुकमा हेऱ्यो भने सबैमा पाइहाल्छ। यो लोकेसन लाब्दाङ वेस्ट सिक्किममा आयो भने तपाईँले मजाले देख्न सक्नुहुन्छ।
यो नेथाङ जाने बाटोको साइड,
हजुर।
नेथाङ जाने बाटो साइडमै पठाउँछ।
अनि यहाँनिरको अहिले यो गुरुङ घर तपाईँले अस्ति भिडियोमा देखियो होला, म उज्यालोमा पनि बनाएर देखाउनेछु। अनि यताको लेप्चा ट्रेडिसनल हाउस, अनि यता आरामले गएपछि हामीले परनिर काउ सेडहरू, सिप सेडहरू सबै देख्न सक्छ। अनि यो चाहिँ अस्ति उज्यालोमा देखाएको थियो, यो चाहिँ गुरुङ घर, गुरुङको ट्रेडिसनल घर भन्छ। अनि फेरि यतापट्टि देख्दै गरेको चाहिँ लेप्चाको ट्रेडिसनल घर। अनि अब यहाँदेखिको फेरि मुनिपट्टि गयो भने एउटा के छ बाबा तलनिर
पिकनिकको सेल्फी उयो पिकनिक गर्ने जग्गाहरू।
सेल्फीहरू गर्नु पनि सक्नुहुन्छ। यहाँबाट चाहिँ दिउँसोहरूबाट मजाले तपाईँले हिमालको भ्यूहरू देख्छ
यहाँ चाहिँ ट्रेन लगाएर बस्नु पनि सक्छ राति, त्यस्तो पाराले राति बस्यो भने ट्रेन लगाएर बस्नु।
टेन्टमा।
जस्तै अब टुरिस्टहरू बङ्गाली जस्तै अब नेपाली जस्तै आउँदा पनि यहाँ ट्रेन लगाएर बस्छ, तर पैसा अलिक तिर्नुपर्छ। कति चाहिँ यो पैसा तिर्नुपर्छ त्यो हामीलाई फिक्स याद छैन हो। अब 100 150 कति तिरेर यहाँ बस्नु सक्छ।
सो बाबुले भन्नुहुँदैछ यहाँनिर चाहिँ टुरिस्टहरू आयो भने टेन्टहरू ल्याएर क्याम्पिङहरू गर्नु सक्नुहुन्छ राति पनि। अनि एकदमै है यसको लागि चाहिँ अलिअलि फिसहरू लिन्छ, त्यो चाहिँ अब रेभेन्यू जेनेरेटको लागि हो।
लेप्चा ट्रेडिसनल, लेप्चा ट्रेडिसनल
यो चाहिँ लेप्चा ट्रेडिसनल घर। अब यहाँनिर भने तपाईँहरूले यहाँबाट चाहिँ अब बेलुका भइरहेछ, अहिले बेलुका भएर त्यस्तो राम्रो चाहिँ देख्दैन। यहाँबाट तपाईँहरूले मुनिपट्टि सेल्फीहरू हान्नु लागि चाहिँ एकदमै दामी जग्गा भइरहेको छ। अनि अब स्ट्रिट लाइटहरू देख्दा चाहिँ कस्तो मजाले देखिरहेको छ, मेन त स्ट्रिट लाइटले गरेर राम्रो देखिरहेको छ। अनि यो सेडी एरियाहरू टक्कै अब मान्छेहरू यता तल जानु छ भने जानु सक्छ है। तल साइडमा पनि छ एउटा भ्यू पोइन्ट, अनि यताबाट टक्कै अब यो बाटो हेर्नुहोस् होइन, बाटो नि यस्तो मजाले बनाएको छ। बाटो ओह्रालो जाँदै जाँदै स्ट्रिट लाइटहरू मजाले लगाइदिएर बेलुकाहरू पनि तपाईँहरू घुम्नु आउनु सक्नुहुनेछ यहाँनिर आएर। यसै लाब्दाङै गाउँमा बस्ने मान्छेहरू पनि आएर अलिकति एक्सप्लोरहरू गर्दै गर्नुहोस्। अनि बाहिरमा हुने मान्छेहरू सबैलाई welcome गर्दै यो सानो छोटो भिडियो बनाइरहेको छु, तपाईँहरू आउन सक्नुहुनेछ। अन्त यहाँनिर पनि छ एउटा सानो भ्यू पोइन्ट, यहाँबाट पनि तपाईँहरूले दिउँसो भने एकदमै राम्रो भ्यू देखिन्छ। र यो पनि म बनाएर बादमा लगाइदिनेछु।
picnic spot.
अनि यो पनि एउटा पिकनिक स्पट भनेको छ। अनि टाइल्सहरू मजाले ओछ्याएर दामी बनाएको छ। यो चाहिँ के को लागि भयो?
यहाँ चाहिँ जति पिकनिक स्पटमा आउनेहरूले चाहिँ यहाँ आगो फुकेर, यसमा यहाँ आगो मजाले फुकेर यहाँनिर मासु सेकुवा बनाएर भेडाको मासु क्या यहाँ मजाले बसेर खाने जग्गा बनाएको। यो चाहिँ मजाले के चुला भन्छ उहिलेको चुला बोक्रा भन्छ, क्याम्प फायर गर्ने के के जग्गा मजाले।
यो चाहिँ क्याम्प फायर गर्न सक्नु रहेछ यहाँ नि,
यो जग्गा चाहिँ रिलिज बनाउने जग्गा। यहाँ चाहिँ अब मजाले आगो फुकेर खाना पनि पकाउन सक्छ, मासु पनि पोलेर खान सक्छ।
सबै गर्नु पाउने रहेछ।
सेकुवा बनाएको
ल तपाईँहरूलाई अपर्च्युनिटी एकदमै दामी दिएको छ र त्यही माथि स्ट्रिट लाइटहरू सबै लगाइदिएको छ मजाले। So this one is a meditation house है। तपाईँहरूले यहाँनिर आएर मेडिटेसन गर्नु सक्नुहुनेछ है। यहाँनिर आएर योगाहरू गर्नु सक्नुहुन्छ। र अहिले हामी यो भित्रको नजारा चाहिँ देखाउने छैनौँ, किन भन्दा यहाँ चाबीहरू पनि छैन। अनि अलिकति बाहिरको मात्रै देखाउँछु भनेर आएको थियो। बेलुका कस्तो देख्छ र लाइटहरू ठिकठाक छ कि छैन भनेर त्यो देखाउन आइरहेको थियो। सो यस्तो छ, स्ट्रिट लाइटले गर्दा एकदमै दामी। बेसी जस्तो कुरा स्ट्रिट लाइटको भइरहेछ। यहाँनिर चाहिँ के के गर्छ?
अब यो चाहिँ मेन मेडिटेसन हाउस भन्छ। यसमा चाहिँ योगा, चाहिँ योगाको लागि यो घर बनाएको छ मेन। तर यहाँ लाइट फिटिङ भएको छैन। अब यसो तपाईँहरू आएर पछि आएर अब सेकेन्ड अब यो पछाडि के हुन्छ यहाँनिर अब मलाई पनि थाहा छैन। अब यो के बा योगा जग्गा हुन्छ कि बा कुनै डक्टरहरू केही आएर बस्छ कि यस्तो थाहा चाहिँ छैन मलाई। अब पछाडि हेर्दै जाउँ न, देखिहाल्छ।
सो त्यही भन्दा अब यहाँबाट हामी उकालो निस्किनेछौँ र माथिको अलिअलि देखाइदिन्छु तपाईँहरूलाई। र आफै आएर भिजिट गर्नुहोस्, आफै आएर भिजिट गऱ्यो भने आफैले देखेको जस्तो हुन्छ। भिडियोको थ्रुमा अलिकति इन्फर्मेसनको लागि मात्रै देखाउँदैछु र आफै आएर भिजिट गर्नु होला।
खानुपर्ने छ हौ, अस्ति बरु भन्ने दिउँसो।
सो यस्तै छ है। यहाँनिर चाहिँ बाटै दामी सटसट घुमाएर बनाएको छ। अनि दिउँसोहरू आयो भने चाहिँ एकदम राम्रो हुन्छ। दिउँसोबाट चाहिँ अब हिमालको भ्यू पनि देख्छ, मौसम राम्रो छ भने, र अब पारिपारिको नजाराहरू पनि देख्दा चाहिँ राम्रो हुन्छ। अहिले बेलुका चाहिँ लाइटले गरेर कतिको ठिक देख्छ भनेर यो भिडियो बनाइरहेको छु है। कसैलाई केही नराम्रोको लागि बनाएको होइन, सबैलाई इन्फर्मेसन पुगोस्, सबैजना घुम्नु आउनुहोस् है। यसो आफ्नै वरिपरि गाउँहरूबाट घुम्न आएर एक्सप्लोर गऱ्यो भने चाहिँ अलिकति राम्रो हुन्छ, आफूलाई पनि मजा आउने र अरूको गाउँलाई पनि अलि एक्सप्लोर गऱ्यो भने राम्रो हुन्छ है। सो अब माथिनिर अलिकति गएर देखाउँछु, अहिले लाइट कम्ती भएको कारणले अहिले अँध्यारो अँध्यारो हुँदैछ है त। अब बेलुकाको नाइट भ्यू चाहिँ यत्तिको चाहिँ देखिरहेछ, दामी नि क्या, सहर बजार जस्तो देखिरहेको होइन। कहाँ हो अब लाप्दाङको बिचमा यस्तो मजाले राम्रो इको सिटी एउटा होइन आइरहेको छ, कस्तो मजाले देखिरहेछ। सो अब यहाँ माथिबाट सिधा अगाडि गयो भने चाहिँ हामीले काउ सेट होइन, सिप सेटहरू देख्न सक्छ। र त्यहाँनिर चाहिँ त्यस्तो साह्रो लाइट लगाएको छैन, राम्रोसँगले देख्दैन। अनि भोलि अब उज्यालोमा मजाले गरेर त्यसको पनि सर्चहरू लगाइदिन्छु, तपाईँहरू आफै पनि आएर हेर्नुहोस्। अनि यहाँबाट टक्क अब भेडाको खोरहरू देखाउँछु। स्ट्रिट लाइटले जति सक्दो देख्छ तपाईँहरूले हेर्नुहोस्, अनि नराम्रो लागेको अब फेरि आफै आएर हेर्नु होला त। सो यो चाहिँ तपाईँहरूले देख्दै गरेर यो चाहिँ काउसेट हो। यहाँनिर चाहिँ गाईहरू अब बादमा राख्छ भन्छ हो। अनि यहाँदेखिको सिधा पर गयो भने अलिकति लाइट छैन रहेछ, स्ट्रिट लाइटले त्यस्तो राम्रो भ्याएको छैन। अनि पर गयो भने चाहिँ तपाईँले भेडा खोटहरू देख्न सक्छ है त। म जाँदैछु, अलिकति देखाइदिन्छु। अब भेडा खोटलाई नि अब भोलि अलिक राम्रो मौसम भयो भने देखाउँछु, किन भन्दा भित्र यति राम्रो बनाएको छ, भेडाहरूलाई पनि त्यस्तो राम्रो सुविधा क्या। सो त्यही हो। सो यो देख्दै गरेको अगाडिको चाहिँ तपाईँहरूको भेडाखोर है। यो चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, एकदम भेडा पाल्ने। अन्त यो स्टोर होला, अनि यता काउसेट एकदम दामी। सो अब फेरि परे गएर अलिकति स्ट्रिट लाइटको भ्यू, त्यसपछि रोड लाइनको देखाइदिन्छु। अब यत्तिको चाहिँ दामी देखिदिन्छ नि त, पछाडिबाट टक्कै भिडियो गर्दै गर्दा पनि अलग्गै खालको क्या। गाउँमा यतिको छ नि अब कहीँ घुम्नु जानु पर्दैन होइन, गाउँमा यसरी मजाले घुम्ने जग्गा भइरहेछ। आफ्नो ट्रेडिसनल घरहरू पनि बनिरहेको छ यहाँनिर। के चाहिन्छ त्यहाँदेखिको बेसी त। अब यहाँबाट सट्टै फेरि हो गेटबाट निस्किँदाखेरि माथि गेटको भ्यू हेरिहाल्नुहोस् कस्तो दामी देखिरहेको छ, चटक्कै मजाले क्या। र अब हामी यहाँबाट घरको बाटो निस्किन्छौँ। अनि हामी अब यही बाटो जाँदाखेरि हेर्नु कति राम्रो देखिदिरहेछ है।
मजाले भ्यू क्या, यत्तिको देख्यो नि के खोज्छ त, मजाले आरामले होइन। माथिसम्म स्ट्रिट लाइट लगाइदिएको छ, राम्रो छ। सो अहिले यहाँबाट उकालो निस्किँदै गर्दाखेरि हाम्रो बाबाले पनि भिडियो बनाउनु हुँदैछ अलिकति। बाबालाई इन्स्टा 360 दिइरहेको थियो। सो मजाको क्या चडक्कै, पछाडि पनि हेर्दाखेरि पनि अब गेटहरू देख्नुहुन्छ होला। अब यत्तिको दामी आइदिरहेको छ बेलुकाको भ्यू, तपाईँहरूले एकदम इन्जोय गर्नुहोस्। म चाहिँ बाबासँग आइरहेको थियो अनि अलिकति निकालिदिन्छु यहाँबाट भनेर सोचेर। सो यस्तो छ यता चटक्कै क्या।
एमजी मार्गको सेकेन्ड फेज यहाँ आएको छ है लापदाङमा। यो कार्पेटिङ भन्नु दामी हुन्छ बाटो, यो मेन चाहिँ कार्पेटिङ हुनुपर्छ, अन्त मात्रै दामी देख्छ। हिँड्नु पनि मजा आउँछ यहाँ हिँड्दाखेरि, खुट्टामा फुस्रो लुगा मैला भइहाल्छ अहिले चाहिँ धुलोमा। यो जब तक यो कार्पेटिङ भएपछि चाहिँ बाटो दामी देख्छ। यो लाइटको पनि एकदमै इज्जतमा आउँछ। हेर्नुहोस् यो उँधो स्ट्रिट लाइट, यो गेट लाइन, यो ट्रेडिसनल गुरुङ हाउस र लेप्चा हाउस, यता पिकनिक स्पट देख्न सक्नुहुन्छ भने तल ट्रेडिसनल के भन्छ meditation house।
So all right people, हामी पनि अब निस्किसकेको। अब तपाईँहरूलाई कस्तो लाग्यो यहाँको नाइटको भ्यू है, अलिअलि मात्रै देखाएको छु। र इफ अझै मोर राम्रोसँगले चाहियो भने तपाईँलाई डिटेल्स अझै राम्रो चाहिएको छ भने डिस्क्रिप्सनमा चेक गर्न सक्नुहुनेछ है, सबै लगाइदिनेछु। र कहीँबाट अब घुम्नु आउनु मन छ तपाईँहरूलाई, पिकनिकहरू खानु आउनु मन छ भने तपाईँहरूले कमेन्टहरू गर्नुहोस् है, यहाँनिरको अलिकति इन्फर्मेसन वगेरा सबै तपाईँहरूलाई प्रोभाइड गरिदिनेछौँ। र त्यही भन्दा आजको सानो छोटो भिडियोलाई यहाँनिर राख्दै सो तपाईँहरूको माझबाट बिदा लिँदैछु। So thank you for so much for watching this short video and stay tune for more है। अनि दिउँसोको पनि भिडियो लगाइदिनेछु। So let's go all right people है, बाई।